नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा म हालसालमा भएका केही महत्त्वपूर्ण र समसामायिक प्रश्नोत्तरहरूलाई समेटेर भिडियो तयार पारेको छु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्टमा लेख्न नभुल्नुहोला। र केही समसामायिक प्रश्नोत्तरलाई यस भिडियोमा मैले समेटेको छु। अब म भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, सर्वसाधारणका लागि धरहरा कहिले खुल्ला गरियो? सर्वसाधारणका लागि धरहरा कहिले खुल्ला गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 3 गते संविधान दिवसको अवसर पारेर चाहिँ सर्वसाधारणका लागि धरहरा खुल्ला गरियो। अर्को प्रश्न उत्तर रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 अनुसार नेपालमा प्रति व्यक्ति औसत वार्षिक नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 अनुसार नेपालमा प्रति व्यक्ति औसत वार्षिक शैक्षिक खर्च कति रहेको छ? यसको उत्तर रहेको छ 29,741 रुपियाँ चाहिँ वार्षिक शैक्षिक खर्च चाहिँ शैक्षणिक खर्च चाहिँ रहेको छ। नेपालमा प्रति व्यक्ति औसत वार्षिक शैक्षणिक खर्च चाहिँ 29,741 रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा 15 वर्ष र सोभन्दा माथिको उमेरको जनसङ्ख्यामा बेरोजगारी दर कति रहेको छ? नेपालमा 15 वर्ष र सोभन्दा माथिको उमेरको जनसङ्ख्यामा बेरोजगारी दर कति रहेको छ? यसको उत्तर रहेको छ 12.6%। 12.6% चाहिँ नेपालमा 15 वर्ष वा सोभन्दा माथिको उमेरको जनसङ्ख्यामा चाहिँ बेरोजगारी दर रहेको छ। अर्को प्रश्न रहेको छ, player of the year female घोषित हुने खेलाडी को हुन्? Player of the year female घोषणा हुने खेलाडी को हुन्? यसको उत्तर रहेको छ एरिका गुरुङ। अर्को प्रश्न उत्तर रहेको छ, पैसाको उडान कृतिका लेखक को हुन्? पैसाको उडान कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ रविन्द्र समीर। त्यसै गरी अर्को प्रश्न रहेको छ, चन्द्रमामा पहिलो पटक जमेको पानी पहिचान गर्ने अन्तरिक्ष यान कुन हो? चन्द्रमामा पहिलो पटक जमेको पानीको पहिचान गर्ने अन्तरिक्ष यान कुन हो? यसको उत्तर रहेको छ चन्द्रयान प्रथम भारतको रहेको छ। अर्को प्रश्न रहेको छ, अटबारी पर्व कुन समुदायसँग सम्बन्धित रहेको छ? अटबारी पर्व कुन समुदायसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ थारू। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्केपेड मिसन केसँग सम्बन्धित रहेको छ? स्केपेड मिसन केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ नासाले मङ्गल ग्रहमा सुरु गर्न लागेको नयाँ वैज्ञानिक मिसनसँग सम्बन्धित रहेको छ। नासाले चाहिँ सुरु गर्न लागेको नयाँ वैज्ञानिक मिसनसँग चाहिँ सम्बन्धित रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारले निजामती सेवा दिवसको अवसरमा कतिजना कर्मचारीलाई उत्कृष्ट निजामती पुरस्कार प्रदान गर्यो? सरकारले निजामती सेवा दिवसको अवसरमा कतिजना कर्मचारीलाई उत्कृष्ट निजामती पुरस्कार प्रदान गर्यो? यसको उत्तर रहेको छ 40 जनालाई। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार आर्थिक वर्ष 2080-81 मा कति रेमिट्यान्स नेपाल भित्रिएको छ अर्थात् आएको छ? यसको उत्तर रहेको छ 14 खर्ब 45 अर्ब 32 करोड चाहिँ आर्थिक वर्ष 2080-81 मा चाहिँ नेपालमा रेमिट्यान्स भित्रिएको छ। अर्को प्रश्न उत्तर रहेको छ, ग्लोबल स्किल र्याङ्किङ 2024 मा नेपाल कतिौँ स्थानमा पर्दछ? ग्लोबल स्किल र्याङ्किङ 2024 मा नेपाल कतिौँ स्थानमा पर्दछ? यसको उत्तर रहेको छ 108औं स्थानमा पर्दछ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, श्री ऐतिहासिक पशुपति कोटिहोम 2081 को नाम के दिएको छ? श्री ऐतिहासिक पशुपति कोटिहोम 2081 को नाम के दिएको छ? यसको उत्तर रहेको छ 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ दिएको छ। 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ चाहिँ श्री ऐतिहासिक पशुपति कोटिहोम 2081 को चाहिँ नाम दिएको छ। अर्को प्रश्न उत्तर रहेको छ, 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति किलोवाट पुर्याउने लक्ष्य लिएको छ? 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपयोग कति किलोवाट पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 700 किलोवाट। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, नेपाल राष्ट्र बैंकका पूर्व डेप्युटी गभर्नर गोपाल काफ्लेको निधन कहिले भएको हो? नेपाल राष्ट्र बैंकका पूर्व डेप्युटी गभर्नर गोपाल काफ्लेको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 21 मा भएको हो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, निर्माणाधीन काठमाडौँ द्रुत मार्ग अन्तर्गत धेद्रे सुरुङ मार्गको ब्रेक थ्रु कहिले भएको हो? निर्माणाधीन काठमाडौँ द्रुत मार्ग अन्तर्गत धेद्रे सुरुङ मार्गको ब्रेक थ्रु कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 21 मा भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, बङ्गलादेशको अन्तरिम सरकारको प्रमुखमा नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने अर्थशास्त्री मोहम्मद युनिस कहिले नियुक्त भएका हुन्? बङ्गलादेशको अन्तरिम सरकारको प्रमुखमा नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने अर्थशास्त्री मोहम्मद युनिस कहिले नियुक्त भएका हुन्? यसको उत्तर रहेको छ सन् 2024 अगस्त 6 मा चाहिँ बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा चाहिँ मोहम्मद युनिस नियुक्त भएका हुन्। अर्को प्रश्न उत्तर रहेको छ, नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा एयर डायनेस्टिकको हेलिकप्टर दुर्घटना कहिले भएको थियो? नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा एयर डायनेस्टिकको हेलिकप्टर दुर्घटना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 23 मा चाहिँ नुवाकोटको शिवपुरी गाउँपालिका 7 मा चाहिँ एयर डायनेस्टिकको हेलिकप्टर दुर्घटना भएको थियो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, ब्राजिलको साओ पाउलोमा होपस एयरलाइन्सको ATR 72 विमान दुर्घटना कहिले भएको थियो? ब्राजिलको साओ पाउलोमा होपस एयरलाइन्सको ATR 72 विमान कहिले दुर्घटना भएको थियो? यसको उत्तर रहेको छ सन् 2024 अगस्त 9 मा चाहिँ दुर्घटना भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ जस्ता चर्चित गीतका गायक प्रकाश तिमल्सिनाको निधन कहिले भएको थियो? प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ जस्ता चर्चित गीतका गायक प्रकाश तिमल्सिनाको निधन कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 27 मा चाहिँ भएको थियो। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय ओलम्पिक दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय ओलम्पिक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 23 मा अन्तर्राष्ट्रिय ओलम्पिक दिवस मनाइन्छ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, व्यथित काव्य सम्मान 2081 द्वारा सम्मानित हुने स्रष्टा को हुन्? व्यथित काव्य सम्मान 2081 द्वारा सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ मणि लोहनी रहेका छन्। व्यथित काव्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा। साथीहरू, तपाईँलाई मैले आज एकदमै महत्त्वपूर्ण र समसामयिक केही प्रश्न उत्तर राखेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला। यति भन्दै आजको भिडियोलाई बिदा हुन्छु। हवस् त, नमस्कार।